आशारिका फाउन्डेसनले सोनादा नालिचौर स्थित नन्द गाउँका हर्क बहादुर गुरुङलाई आर्थिक सहयोग गरेको छ। 7 डिसेम्बर राति भएको भीषण आगलागीमा गुरुङको घर पूर्ण रूपमा जलेर नष्ट भएपछि फाउन्डेसनले उनलाई रुपैयाँ 10,000 सहायता प्रदान गरेको हो। आगलागीका कारण गुरुङले लगाएको लुगा बाहेक अन्य सबै सामग्री जलेर नष्ट भएको थियो। यस्तो कठिन परिस्थितिमा आशारिका फाउन्डेसनले पीडित परिवारप्रति आफ्नो समर्थन र एकबद्धता जनाउँदै सहयोगको हात बढाएको छ। फाउन्डेसनका सभापति ऋत्विक तामाङले शोक र संकटको घडीमा कुनै परिवार एक्लो नहोस् भन्ने उद्देश्यले सहयोग उपलब्ध गराएको बताए।
नमस्कार सबैमा। आज फेरि हाम्रो आशारिका फाउन्डेसनको टोली यहाँ सोनादा आएको छौँ। यहाँ सोनादामा आएको मूल कारण चाहिँ हाम्रो यहाँ हर्क बहादुर गुरुङ दाजु, जसको घर अस्ति 7 तारिकको राति जलेर नष्ट भएको छ। अन्त उहाँ चाहिँ बस्नुहुन्छ नन्दगाउँ नालिचौर सोनादामा। उहाँको घर नष्ट भएर पुरा परिवारलाई विपत्ति परिरहेको छ। अन्त यो विपत्ति घडीमा हाम्रो आशारिका फाउन्डेसनले उहाँलाई साथ दिएर एउटा सहयोग सानो दिन चाहँदैछौँ, जो चाहिँ 10,000 हो। हुनु त यो 10,000ले केही पनि हुँदैन। उहाँको पुरा घर जलेर उहाँले लुगा बाहेक अरू केही पनि निकाल्नु पाएन रहेछ। अन्त यो घडीमा उहाँलाई साथ दिएर यही आशा गर्छौँ कि अरूले पनि अघि बढेर उहाँलाई साथ दिन्छ यो मुस्किल घडीमा। यति भन्दै मेरो सानो वक्तव्य यहाँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।